नमस्कार सम्पूर्ण कक्षा 12 मा पढ्नुहुने विद्यार्थी साथीभाइ बहिनीहरू, अहिले तपाईको एनइबी बोर्ड इक्जाम नजिकिँदै गर्दा म तपाईहरूलाई उत्तर पुस्तिकामा चाहिँ तपाईहरूले जुन डिटेलहरू भर्नुपर्ने हुन्छ त्यो डिटेलहरू सम्बन्धी कसरी भर्ने भनेर आज बुझाउँछु। म्याक्सिमम विद्यार्थीहरूको रिजल्ट बिग्रने, रद्द हुने, म्याक्सिमम विद्यार्थीहरूको रिजल्ट नै नआउने, कसैको चाहिँ एब्सेन्ट देखाउने होइन, अनुपस्थित देखाइदिने जस्ता समस्याहरू धेरै विद्यार्थीहरूले भोग्दै आएका छन्। र यी समस्याहरूलाई हामीले हुन नदिन कसरी चाहिँ अगाडि हामीले यस्ता कुराहरूलाई चाहिँ बुझिराख्ने अथवा जानिराख्ने भन्ने विषयमा कुरा गर्छु आज म। तपाईँहरूले चाहिँ यो उत्तर पुस्तिका भर्दाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू र आफूले भर्न नछुटाउनु पर्ने, लेख्न अनिवार्य आवश्यक कुराहरू लेख्नै पर्छ, जुन नलेखेमा तपाईँहरूको इक्जाम रद्द हुन सक्छ वा रिजल्ट नै नआउन सक्छ है त। कसैको एनजी पनि आउन सक्छ, कसैको चाहिँ अनुपस्थित अथवा एब्सेन्ट देखाउन सक्छ। त्यसैले यस्ता कुराहरूलाई परीक्षाको उत्तर पुस्तिका अर्थात् एन्सर सिटको पहिलो पानामा विवरण भर्दा विशेष ध्यान दिनुपर्छ। अब ती ध्यान दिँदा के के कुराहरूमा ध्यान दिने र भर्ने भनेर आज म सिकाउनेछु। यदि यो भिडियो स्किप गर्नुभयो भने तपाईँहरूको भर्ने तक चाहिँ बेला बेला एउटा स्टुडेन्टले एउटा गार्डलाई बोलाउँछ, अर्कोले यता भन्छ, अर्कोले यता भन्छ होइन। त्यतिखेर चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ। अब यस्तो कुराहरूलाई चाहिँ गाह्रो नहोस् भनेर पूर्व नै म तपाईँहरूलाई सिकाइदिन्छु, पूर्व तयारी गरी जाँदा राम्रो हुन्छ है त। तर अब यहाँनिर तपाईँहरू उत्तर पुस्तिका हेर्नुहोस् एकचोटि। यो उत्तर पुस्तिका भर्दाखेरि तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ है त, एकदमै ध्यान दिएर भर्नुहोला। अब यसलाई कसरी भर्ने होइन त्यो बारेमा आज हामी बुझ्नेछौँ। उत्तर पुस्तिकाको पहिलो विवरण कस्तो हुन्छ होइन, पहिलो पाना चाहिँ कस्तो हुन्छ, त्यसमा के के भर्ने, एडमिट कार्ड कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ आज हामी डिस्कस गर्छौँ है त। अब हामी अर्को स्लाइडतर्फ जाउँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूको आन्सर सिट अर्थात् उत्तर पुस्तिका भन्छ नेपालीमा भन्नुपर्दा होइन। हो, यो उत्तर पुस्तिका तपाईँहरूलाई सुरुमा दिन्छ। सुरुमा दिइसकेपछि तपाईँहरूले यहाँनिर विवरण भर्नुपर्ने हुन्छ। अब यहाँनिर के के विवरण भन्ने त्यो हामी अगाडि भिडियोमा बुझ्नेछौँ। तर यहाँनिर उत्तर पुस्तिका यस्तो हुन्छ भनेर हेर्ने है त, भर्नुपर्ने हुन्छ अगाडि र त्यसपछि लेख्नुपर्ने हुन्छ है त। अब यसलाई चाहिँ कसरी भर्ने, कस्तो हुन्छ, के के भर्ने, कहाँबाट विवरण लिने भन्ने कुरा बुझौँ हामी। अब यहाँनिर हेर्न सक्नुहुन्छ कलेजले चाहिँ तपाईँहरूलाई प्रवेश पत्र अर्थात् अङ्ग्रेजीमा एडमिट कार्ड भन्छ होइन, यो एडमिट कार्ड दिन्छ, प्रवेश पत्र। यो चाहिँ इक्जाममा अनिवार्य कम्पलसरी लगेर जानुपर्छ है त। यो चाहिँ कसको हो मलाई थाहा छैन है, यो फेसबुकमा चाहिँ अपलोड गरिएको थियो आजभन्दा झन्डै 6 देखि 7 वर्ष अगाडि। त्यहाँबाट चाहिँ मैले डाउनलोड गरेर तपाईँहरूलाई इक्जाम्पलको रूपमा त्यहाँनिर चाहिँ देखाउनको लागि मात्रै गरेको है त। उसको मैले नाम पनि हाइड गरिदिएको छु, फोटो पनि हाइड गरिदिएको छु, केही पनि छैन, सिर्फ सिम्बल नम्बर र जन्ममिति मात्र छ यहाँनिर। त्यसैले अब म यो एडमिट कार्डको आधारमा इक्जाममा चाहिँ कसरी आफ्नो विवरणहरू भर्ने होइन भनेर चाहिँ सिकाउँछु। यो एडमिट कार्ड हो है त, तपाईँहरूलाई यस्तो एडमिट कार्ड दिन्छ, यो कम्पलसरी लगेर जानुपर्ने हुन्छ। फेरि फोटो राख्न नबिर्सने है त, कलेजबाट चाहिँ यहाँनिर कलेजमा फोटो लगेर जानुपर्छ आफूले, यहाँनिर फोटो चिप्काइदिन्छ है त, उनीहरूले टाँसिदिन्छ। यो फोटो चिप्काइसकेपछि अथवा टाँसिसकेपछि तपाईँहरूको फेस हेर्छ क्या उनीहरूले, नत्र चिन्दैन नाम तपाईँको के हो के हो, को आएको को आएको इक्जाम दिन। फोटो चाहिँ अनिवार्य हुन्छ, कम्पलसरी हुन्छ, फोटो चाहिँ नछोड्ने है त एडमिट कार्डमा राख्नु, यहाँनिर राख्ने, अनि नाम पनि हुन्छ त्यहाँनिर। अब त्यसै गरी अब यो एडमिट कार्ड हो, त्यसपछि यो उत्तर पुस्तिकाको जुन भर्नुपर्ने खण्ड छ, यो उत्तर पुस्तिका अर्थात् आन्सर सिटको भर्नुपर्ने खण्ड है त। यहाँनिर कक्षा, विषय, विषय कोड नम्बर, भाषाको माध्यम, थप उत्तर पुस्तिका सङ्ख्या, परीक्षा मिति भनेर दिएको छ। त्यसै गरी यहाँनिर छ सिम्बल नम्बर, अनिवार्य कम्पलसरी लेख्नै पर्छ है त, अक्षरमा लेख्नु पर्यो। त्यसपछि सिम्बल नम्बरलाई, त्यसपछि रजिस्ट्रेसन नम्बर, त्यसलाई पनि रजिस्ट्रेसन नम्बर पनि कम्पलसरी हुन्छ, किनकि सिम्बल नम्बर बिग्रिएको अथवा लेख्दाखेरि नबुझिने अस्पष्ट छ भनेपछि टिचरहरूले अथवा इक्जामिनरहरूले चाहिँ उनीहरूले जो चेक गर्छ उत्तर पुस्तिकाहरू होइन, उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बरबाट पनि हेर्न सक्छ है त। त्यसै गरी अर्को छ थप उत्तर पुस्तिका नम्बर। तपाईँले चाहिँ कति उत्तर पुस्तिकाहरू थप गर्नुभयो हो त्यो थप उत्तर पुस्तिकाको नम्बर लेख्नुपर्ने हुन्छ है त यसमा। अब हामी ढिलो नगरी कसरी भर्नेतर्फ लागौँ है त। अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो जुन यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भनेको के हो भन्दाखेरि तपाईँको एडमिट कार्ड, यहाँबाट विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ। के त यो एडमिट कार्ड हो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो जुन लेफ्ट साइडमा छ यो भनेको एडमिट कार्ड हो। यसबाट मुख्य कुराहरू यहाँबाट भर्नुपर्ने कुराहरू हामीले उत्तर पुस्तिका यहाँ ल्याएर भर्नुपर्ने हुन्छ है त उत्तर पुस्तिकामा। अब हामी यहाँका कुराहरूलाई चाहिँ यहाँ कसरी भर्ने आफ्नो विवरण भनेर बुझौँ है त। सो अब यो भयो एडमिट कार्ड। अब यहाँनिर मैले एरो गरेर देखाएको छु मुख्य मुख्य कुराहरू, जस्तै यहाँनिर सिम्बल नम्बरलाई मैले ग्रिन कलर है त, हरियो कलरमा देखाइदिएको छु। त्यसै गरी चाहिँ रेड कलरमा चाहिँ यहाँनिर के छ त रजिस्ट्रेसन नम्बरलाई सङ्केत गरिदिएको छु है, तपाईँलाई थाहा होस् कि होइन के के कुराहरू महत्त्वपूर्ण छ भनेर।
अनि अर्को येल्लो कलरमा ह्यान्डको चिन्ह देखाइदिएको छु यहाँनिर, त्यसलाई सब्जेक्ट कोड भन्छ है त। सब्जेक्ट कोड नम्बर, त्यो चाहिँ तपाईँहरूले कुन सब्जेक्टको कुन सब्जेक्ट कोड हो भनेर अनिवार्य लेख्नै पर्ने हुन्छ है त यो पनि। त्यसैले अब यी कुराहरूलाई अब हामी सिधै भर्नतर्फ जाउँ है त, कसरी भर्ने। अब यहाँनिर हेरौँ हामी, यो हामीले भरेको हो है त, यो भनेको उत्तर पुस्तिका भरेको हो। अब यो उत्तर पुस्तिकालाई कसरी भर्ने त, अब त्योतर्फ जाउँ है त। सो अब सुरुमा हेरौँ, हामीलाई उत्तर पुस्तिका यस्तै दिएको हुन्छ। फर्स्टमा हामीले भर्नुपर्ने हुन्छ, जसमा पहिला दिएको छ हामीलाई 1 नम्बरमा कक्षा भनेर दिएको छ। अब कति कक्षामा पढ्नुहुन्छ तपाईँहरूलाई, एनइबीको बोर्ड दिन जानु हुँदैछ होइन, कक्षा 12 को भनेपछि कक्षा के लेख्ने, क्लास दिएको छ अलरेडी, 12 लेख्ने। के लेख्ने त, 12 लेख्ने। तपाईँहरू 12मा पढ्नुहुन्छ त्यसैले कक्षा 12 लेख्ने। त्यसपछि हामीलाई यहाँनिर दोस्रो नम्बरमा छ विषय भनेर भनेको छ। अब तपाईँहरूको विषय कुन हो त, आज कुन सब्जेक्ट हो, अब त्यो सब्जेक्ट लेख्नुपर्ने हुन्छ। अब जस्तै तपाईँहरूको सुरुको के छ, वैशाख 14 गते तपाईँहरूको के छ, अङ्ग्रेजी सब्जेक्ट छ होइन, कम्पलसरी इङ्ग्लिस छ होइन, भनेपछि सब्जेक्ट इङ्ग्लिस लेख्ने। यदि तपाईँलाई आज कुन विषय हो भन्ने नै थाहा छैन, यदि कुन विषय भन्ने नै थाहा छैन भने तपाईँहरूले के गर्ने, आफ्नो एडमिट कार्ड हेर्ने। एडमिट कार्डमा हेर्ने आज कुन विषय हो भनेर, इङ्ग्लिस विषय हो पहिलो होइन, त्यो सबैलाई थाहा हुन्छ। यदि कुनै दिन थाहा भएन मानौँ होइन, अचानक बिर्सिनु भयो भने कोही विद्यार्थी हावातालका हुन्छ नि त होइन, सब्जेक्ट कुन सब्जेक्ट हो भन्ने नै थाहा हुँदैन कि, गाँजाको तालमा हुन्छ होइन, गाँजा खाइगएको हुन्छ, रक्सी खाइगएको हुन्छ, पुरा झ्यापमा हुन्छ नि त, थाहा हुँदैन कि उसलाई। अब त्यस्तो विद्यार्थीहरूले के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ सब्जेक्ट कुन हो, जस्तै हामीले सुरुमा इङ्ग्लिस छ, यहाँनिर इङ्ग्लिस हेर्ने, अनि यहाँनिर गएर के लेख्ने, विषयमा इङ्ग्लिस भनेर लेख्ने। त्यसपछि अर्को के छ तेस्रो नम्बरमा, विषय कोड नम्बर भनेर भनेको छ। तेस्रो नम्बरमा के त, विषय कोड भनेको सब्जेक्ट कोड। अब त्यो सब्जेक्ट कोड कहाँबाट हेर्ने थाहा त छैन होइन, कम्पलसरी नेपालीको हो भने 001 हुन्छ होइन सब्जेक्ट कोड। यदि इङ्ग्लिसको हो भने तपाईँहरूलाई थाहा छैन, थाहा छैन भने के गर्ने, फेरि एडमिट कार्ड हेर्ने। एडमिट कार्डमा हेर्ने, यहाँनिर इङ्ग्लिस भनेर यहाँ मैले ह्यान्डको चिन्ह देखाइदिएको छु त, सिम्बलको रूपमा बुझ्ने ह्यान्ड येल्लो कलरको छ है, यहाँनिर येल्लो कलरको ह्यान्ड सब्जेक्ट SUB subject code number भनेर देखाएको छ। हो, त्यो सब्जेक्ट कोडलाई 00 त्यहाँ तल हेर्ने, इङ्ग्लिसको ठ्याक्कै साइड हेर्ने, राइट साइडमा 002 छ, नेपालीको 001, इङ्ग्लिसको 002 है त। 002 भनेको सब्जेक्ट कोड हो इङ्ग्लिसको हो। यसलाई कपी गर्ने, बुझ्ने, अनि यहाँ ल्याएर विषय कोड नम्बरमा राखिदिने, 002 भनेर राखिदिने है त। हो, यसरी राखिसकेपछि अब चौथो नम्बरमा छ भाषाको माध्यम भनेर भनेको छ। अब भाषा कुन ल्याङ्ग्वेज हो त, तपाईँहरू कुन मिडियममा, इङ्ग्लिस मिडियम हो कि नेपाली मिडियम। यदि तपाईँहरू गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ, गभर्मेन्ट स्कुलको अथवा कलेजको स्टुडेन्ट हुनुहुन्छ भनेपछि सरकारी स्कुलको विद्यार्थी नेपालीमा लेख्नुहुन्छ भनेपछि नि भाषाको माध्यम के लेख्ने, नेपाली लेख्ने। इङ्ग्लिस मिडियम छ भने इङ्ग्लिसमा लेख्ने। अब इङ्ग्लिस त सबैको कम्पलसरी, इङ्ग्लिस त इङ्ग्लिसमै हुन्छ होइन। अन्य सब्जेक्टहरू है त, जस्तै हाम्रो सोसियल त अब सबैको कम्पलसरी नेपालीमै हुन्छ त्यो पनि होइन। जस्तै बिजनेस स्टडी होइन, तपाईँहरूको चाहिँ कम्प्युटर साइन्स होला होइन, अनि बिजनेस म्याथ होला, हरेक कुराहरू जे जे छ जुन जुन भाषामा लेख्नुहुन्छ तपाईँहरू त्यो भाषामा लेख्ने। इङ्ग्लिसमा भयो इङ्ग्लिसमा, नेपालीमा भयो नेपालीमा लेख्ने है त। भनेपछि भाषाको माध्यम के लेख्ने, जस्तै इङ्ग्लिस अथवा नेपाली। यो मैले स्ल्यास दिनको कारण के हो भन्दा मैले यसमा इङ्ग्लिस स्ल्यास नेपाली दिएको छु, अर्थात् इङ्ग्लिस भएकोले इङ्ग्लिस लेख्ने, नेपाली भएकोले नेपाली लेख्ने है त। त्यसै गरी अब पाँचौँ नम्बरमा छ थप उत्तर पुस्तिका सङ्ख्या, अर्थात् अब तपाईँहरूले कति उत्तर पुस्तिका चाहिँ थप्नुभयो। म्याक्सिमम् के हुन्छ भन्दाखेरि कलेजहरूमा हामीले लगभग सोसियलमा भयो, यस्तो सब्जेक्टहरूमा, थ्योरी सब्जेक्टहरूमा, म्याक्सिमम् इकोनोमिक्समा भयो होइन, अकाउन्टमा भयो, 5 भन्दा माथि हामीले लगभग थप उत्तर पुस्तिका थप्थ्यौँ। तर बोर्ड इक्जाममा त्यस्तो हुँदैन है त। तपाईँहरूलाई चाहिँ ठ्याक्कै अटाउँछ, एक्स्ट्रा 2-3 पाना बच्छ क्या, एक्स्ट्रा 2-3 पाना बच्छ। त्यो कुनै कुनै एकदम स्पिड लेख्ने अनि धेरै लेख्ने, राम्रो लेख्ने, एकदमै भयङ्करै टपर छ भनेपछि चाहिँ त्यो पोसिबिलिटी छ होइन, नत्र चाहिँ के हुन्छ भन्दाखेरि थप उत्तर पुस्तिका भर्ने सम्भावना कमै हुन्छ कि। त्यो ठुलो नै दिएको हुन्छ कि, जस्तै हाम्रो कलेजहरूमा टर्मिनल इक्जामहरूमा, प्री बोर्ड इक्जामहरूमा दिन्छ नि, हो त्यस्तो हुँदैन। त्यसमा हामीलाई जुन एउटा पहिलो पेपर दिन्छ टर्मिनल इक्जाममा, त्यस्तो 4-5 वटा थपेको एकैचोटि दिन्छ कि उनीहरूले, बाक्लो दिन्छ कि एकदम होइन। भनेपछि तपाईँहरूले त्यो अब जति थप्नुहुन्छ है, यदि थपिहाल्नु भयो तपाईँहरूले के लेख्ने भन्दाखेरि +1, जति थप्दै जानुहुन्छ, यदि थप्नुहुन्छ भनेपछि +1 +1 गर्दै जाने है त। उत्तर पुस्तिका थप उत्तर पुस्तिकामा के गर्ने, +1 +1 गर्दै थप्दै जाने। त्यसपछि अर्को छैटौँ नम्बरमा छ परीक्षा मिति भनेको छ। के त छैटौँ नम्बरमा परीक्षा मिति। अब तपाईँको इक्जाम डेट जुन दिन जस्तै तपाईँहरू पहिलो सब्जेक्ट इङ्ग्लिस सब्जेक्ट दिँदा जाँदै हुनुहुन्छ 2083 को इङ्ग्लिस सब्जेक्ट होइन, 14 गते वैशाख भनेपछि 2083 एक महिना 14 गते है त, एक महिना 14 गते अथवा वैशाख 14 गते पनि लेख्न पाइयो है त। हो यसरी परीक्षाको मिति लेख्ने। यदि थाहा छैन भने अथवा कुनै अर्को दिन भयो इक्जाम होइन, एक दिन एक्स्ट्रा एक दिन छुट्टी दिन्छ, त्यसपछि एक एक दुई दुई दिनको ग्यापमा हुन्छ नि त इक्जाम होइन। त्यतिखेर के गर्ने, थाहा छैन भने मिति चाहिँ गार्डलाई सोध्ने, त्यहाँनिर कसैलाई पनि सोध्ने अथवा आफ्नो छेउको साथीलाई सोध्ने है त। डेट थाहा छैन भने सोध्ने अनि त्यसपछि लेख्ने है त। जस्तै यहाँनिर हामीले 2083 1 महिना 14 गते लेख्यौँ है त। अब त्यसै गरी राइट साइडमा हेरौँ, सातौँ नम्बरमा छ सिम्बोल नम्बर अङ्कमा भनेर भनेको छ। अब अङ्कमा चाहिँ सिम्बोल नम्बर लेख्नु पऱ्यो है त। अब सिम्बोल नम्बर त थाहा हुँदैन होइन। अब सिम्बोल नम्बरलाई के गर्ने, त्यसको लागि के गर्ने, हामीले एडमिट कार्ड हेर्ने। अब एडमिट कार्ड हेरौँ। एडमिट कार्डमा यहाँनिर मैले माथि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई ग्रिन कलरले मैले के गरिदिएको छु, त्यहाँनिर देखाइदिएको छु है त। ग्रिन कलरले त्यो अहिले तल आएको रहेछ 17607783। त्यहाँ माथि हेर्न सक्नुहुन्छ है त, लेफ्ट साइडमा यहाँनिर यो हरियो देखाइरहेको नि एरो होइन, ऊ त्यो माथिको है त। यो तल एरो चाहिँ तल गोल्टी फर्केको छ, डाउन भएको छ होइन, त्यो माथिको हो है त। रेडमा लेखिएको जुन नम्बर छ त्यो चाहिँ सिम्बोल नम्बर हो तपाईँहरूको 17607783 है त। सिम्बोल नम्बर रेडमा लेखिएको छ, त्यो के हो त, सिम्बोल नम्बर हो। त्यसलाई कपी गर्ने, कपी भन्दाखेरि ठ्याक्कै त्यहीमा हेर्ने अनि आफ्नो पेपरमा जुन उत्तर पुस्तिका छ, उत्तर पुस्तिकाको यहाँनिर सिम्बोल नम्बरको लागि दिएको छ यहाँनिर है त, ब्ल्याङ्क दिएको छ, ब्ल्याङ्क बक्सहरू। जस्तै अब यहाँनिर सिम्बोल नम्बर अक्षरमा भनेको छ नि त, अनि अब यहाँनिर भरौँ हामी, के के छ त, 17607783 गरेर तपाईँले के छ, सिम्बोल नम्बर रेडमा दिएको छ है त, सिम्बोल नम्बर रेडमा दिएको छ। मैले यहाँनिर जति पनि तपाईँहरूलाई चाहिँ यो ब्लू कलर है त, ब्लू कलरमा लेखेर दिएको छ, यो कक्षा 12 इङ्ग्लिस 002 इङ्ग्लिस नेपाली +2 यो जति पनि डेट छ यो सबै मैले ब्लूमा लेख्नुको कारण तपाईँहरूलाई चाहिँ हेर्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर मात्र लेखेको है त। कतै तपाईँहरूले चाहिँ यहाँनिर त्यो ब्लू पेन लिएर होइन, त्यो ब्लू पेन लिएर लेख्ने होइन, फेरि इक्जाममा काटिदिन्छ, इक्जाम लेख्न पाइँदैन है त। ब्ल्याक पेनले नै लेख्नुपर्छ, जेलले पनि नलेख्नु होला, किन भन्दाखेरि अगाडिको छाप पछाडि पर्छ है त, सबै छाप पर्छ। नर्मल पेन युज गर्ने, डेली आफूले लेख्दै गरेको पेन युज गर्ने, न्यू पेन पनि युज नगर्ने है त। किन भन्दाखेरि तपाईँले नयाँ पेन किनेर युज गर्दाखेरि तपाईँको हात हुन्छ जुन औँला हुन्छ, औँलामा चाहिँ त्यो रड छ कि होइन, चिप्लो चिप्लो एकदम त्यो चिल्लो चिल्लो हुन्छ कि नयाँ पेन किन्दाखेरि चाहिँ त्यो हात नै बसेको हुँदैन, लेख्दाखेरि पनि पेन राम्रोसँग सर्दैन होइन। हो त्यतिखेर के गर्ने, नयाँ पेन नकिन्ने, आफूले लगभग इक्जामको एक दुई दिन अगाडि नै त्यो प्र्याक्टिस गरेको पेन लगेर लेख्ने है त। त्यहाँ बिर्को पनि नलगाउनु होला, लेख्दाखेरि चाहिँ ढक्कन नलगाउने कि पेनको, त्यो एकदम गह्रो हुन्छ लेख्दाखेरि, गाह्रो हुन्छ होइन। हो त्यस्तो कुराहरू पनि नगर्ने, नर्मल पेन आफूले अगाडि नै युज गरेको पेन लगेर जाने, त्यसले लेख्ने है त। त्यो पेन नै युज गर्ने, त्यो पेनले नै लेख्ने। अनि त्यसपछि तपाईँहरूले चाहिँ यो ब्लू पेनले चाहिँ युज नगर्नु होला है त। यहाँनिर रेड पनि नलेख्नु होला। फेरि मैले योनिर चाहिँ तपाईँहरूलाई माथि सिम्बोल नम्बर रेडमा छ भनेर तपाईँहरूलाई यो यहाँनिर बुझाउनुको लागि रेडमा लेखिदिएको मैले। फेरि इक्जाममा चाहिँ रेड पेन लगेर एउटा ब्लू पेन एउटा ब्ल्याक पेन लगेर अलग अलग लेख्ने होइन, त्यहाँनिर ब्ल्याकले मात्र लेख्ने हो, सबै कुराहरू ब्ल्याकले लेख्ने। अनि त्यसपछि अर्को छ अक्षरमा भनेको छ, 7 नम्बरमा सिम्बोल नम्बर अङ्कमा भनिसकेपछि तल के छ, अक्षरमा भनेको छ। अक्षरमा भन्दाखेरि के हो भन्दाखेरि माथि लेखेको कुराहरू जति पनि छ 17607783 छ, हो त्यो कुराहरूलाई के गर्ने भन्दाखेरि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ नेपालीमा लेख्नु पर्यो है त, अथवा इङ्ग्लिसमा अथवा नेपालीमा। अहिले त फर्स्ट सब्जेक्ट तपाईँहरूको इङ्ग्लिसमा हुन्छ होइन, फर्स्ट सब्जेक्ट त इङ्ग्लिसमा छ, भाषाको माध्यम पनि इङ्ग्लिस हुन्छ होइन। भनेपछि यहाँनिर के लेख्ने, अब यसलाई अक्षरमा इङ्ग्लिसमा लेख्ने। जस्तै 1 करोड 76 लाख होइन, 76 लाख 7,783 भनेर लेख्ने। के र 1 करोड 76 लाख 7,783 भनेर लेख्न सक्नुहुन्छ। यदि यसलाई नेपालीमा लेख्नु पर्यो भने 1,76,07,783 भनेर नेपालीमा लेख्नु। सब्जेक्टहरूमा लेख्नुहुन्छ भने जस्तै तपाईँहरूको बिजनेस स्टडी छ, तपाईँहरू नेपाली मिडियममा लेख्नुहुन्छ भनेपछि हो त्यो समयमा चाहिँ यसलाई नेपालीमा लेख्ने है त, तल अक्षरमा लेख्दाखेरि। यदि इङ्ग्लिस मिडियमको हुनुहुन्छ, बिजनेस स्टडी इङ्ग्लिस मिडियममा लेख्दै हुनुहुन्छ भने त्यहाँनिर यस्तो नै लेख्ने, 1 करोड 76 लाख 7,783 भनेर लेख्ने है त। त्यसै गरी अब तल जाउँ हामी, आठौँ नम्बरमा छ रजिस्ट्रेसन नम्बर। रजिस्ट्रेसन नम्बर थाहा छैन तपाईँलाई, अब यो पनि के गर्नु पर्यो, तपाईँहरूले यसको लागि एडमिट कार्ड हेर्नु पर्यो। अब हामी चाहिँ यहाँनिर के गरौँ भन्दाखेरि एडमिट कार्ड हेरौँ। अब एडमिट कार्ड हेरौँ हामी, यहाँनिर रजिस्ट्रेसन नम्बर भनेर दिएको छ, त्यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर रजिस्ट्रेसन नम्बर 2मा छ है त। 1 नम्बरमा विद्यार्थी पुरा नाम देवनागरिकमा भनेको छ होइन, दोस्रो नम्बरमा के छ, रजिस्ट्रेसन नम्बर भनेर दिएको छ यहाँनिर। यो चाहिँ अहिले तल आएको छ है त, पेन्सिलको चिन्ह तल आएको छ, यो माथि हो है त। जस्तै यहाँनिर रजिस्ट्रेसन नम्बर छ 767627।
536 भनेर दिएको छ हैन। के त यहाँनिर 2 नम्बरमा हेरौँ है त, सिम्बल नम्बरको तल 1 नम्बरमा विद्यार्थीको पुरा नाम भनेको छ, त्यसको तल के छ 2 नम्बरमा रजिस्ट्रेसन नम्बर भनेको छ। हो, त्यसको पर हेरौँ 76 जुन यो बक्समा दिएको छ 767627536 भनेर दिएको छ। यो के हो तपाईँहरूको रजिस्ट्रेसन नम्बर हो भनेर बुझ्ने है त। यो के हो तपाईँहरूको रजिस्ट्रेसन नम्बर। अब यो रजिस्ट्रेसन नम्बरलाई के गर्नु पर्यो तपाईँहरूले लगेर अब त्यहाँनिर रजिस्ट्रेसनको ठाउँमा राखिदिनु पर्यो। जस्तै अब हामी जाउँ यहाँनिर हेरौँ, हामी 8 नम्बरमा रजिस्ट्रेसन नम्बर छ, अब यसको ठाउँमा भरौँ है त। जस्तै 767627536 भनेर यहाँनिर हामीले भर्न सक्छौँ है त। अब यो भरिसकेपछि तपाईँहरूले 8 नम्बरमा रजिस्ट्रेसन नम्बरलाई के त कहिले पनि नछुटाउने है त। रजिस्ट्रेसन नम्बर नछुटाउने, सिम्बल नम्बर पनि कहिल्यै नछुटाउने। यदि यो छुटाउनु भयो भने रिजल्ट नै आउँदैन, अब कसको पेपर हो कसको पेपर थाहा नै हुँदैन होइन। हो, त्यसैले रजिस्ट्रेसन नम्बरलाई चाहिँ नछाड्ने है त। रजिस्ट्रेसन नम्बर कम्पलसरी लेख्ने, सिम्बल नम्बर कम्पलसरी लेख्ने होइन, सब्जेक्ट कोड पनि लेख्ने। सब्जेक्ट कोड चाहिँ नलेख्दा पनि कहिलेकाहीँ बिर्से पनि खासै सब्जेक्ट कोडले त्यति फरक पार्दैन, तर सब्जेक्ट कोड चाहिँ नछोड्ने है त। अनि यहाँनिर विषय चाहिँ नछोड्ने, सब्जेक्ट चाहिँ नछोड्ने है त। भनेपछि अब रजिस्ट्रेसन नम्बर भइसकेपछि 9 नम्बरमा हेरौँ थप उत्तर पुस्तिका नम्बर भनेर भनेको छ। अब थप उत्तर पुस्तिका नम्बर के हो त? थप उत्तर पुस्तिका नम्बर भनेको के हो भन्दाखेरि तपाईँहरूले जतिखेर एड गर्नुहुन्छ थप उत्तर पुस्तिका, जस्तै एउटा त्यो सुरुको पेपर सक्नुभयो मानौँ होइन, मैले अघि पनि भनेँ होइन, यहाँनिर जस्तै +1 +1 गर्नुभयो, तपाईँहरूले यहाँनिर दुईवटा मानौँ है त, इक्जाम्पलको लागि दुईवटा थप माग्नुभयो। त्यो थप मागेपछि तपाईँहरूलाई सुरुमा उत्तर पुस्तिका नम्बर दिन्छ। जस्तै यहाँ तपाईँले यहाँनिर माथि राइट साइडमा हेर्न सक्नुहुन्छ उपु भनेको उत्तर पुस्तिका नम्बर है त, उपु नम्बर MBT 5020403 हो कि 8 दिएको छ होइन, त्यो अलि मेटिएको छ त्यहाँनिर 8 होला म्याक्स, सायद 8 हुनुपर्छ। हो, यो भनेको तपाईँहरूको के हो भन्दाखेरि चाहिँ उत्तर पुस्तिका नम्बर हो है त, थप उत्तर पुस्तिका नम्बर। यो होइन फेरि अर्को, जब तपाईँहरूले एड गर्नुहुन्छ नयाँ थप माग्नुहुन्छ नि, हो त्यतिखेर माथि लेखेको हुन्छ नि यो MBT भनेर जुन नम्बर लेखेको हुन्छ यो उत्तर पुस्तिका नम्बर हो भनेर बुझ्ने है त। जस्तै अब हामीले तल भर्नु पर्यो, अब यहाँ तल भरौँ हामी 9 नम्बरमा थप उत्तर पुस्तिका नम्बर भनेको छ। जस्तै उत्तर पुस्तिकाको नम्बर नेपालीमा लेख्दा लाइक भनेको जस्तै एभो MBT 5020408, त्यो 8 नै हो है त। माथि लेखेको जुन यो नम्बर छ यसलाई तल लेख्ने होइन है त, अर्को उत्तर पुस्तिका मागेपछि हो त्यो उत्तर पुस्तिकामा यस्तै उपु नम्बर भनेर उत्तर पुस्तिका नम्बर MBT भनेर दिएको हुन्छ, त्यो परको सङ्ख्या जुन नम्बर छ त्यसलाई चाहिँ यहाँनिर लेख्ने है त। जतिवटा एड गर्नुहुन्छ त्यतिवटा नम्बर त्यसको नम्बर चाहिँ लेख्ने है त। यति लेखिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूको उत्तर पुस्तिका राम्रोसँग कम्प्लिट हुन्छ, भनेपछि एकदम 100% जान्छ। त्यसपछि पछाडि आफूले लेख्ने कुराहरू होइन, सल्भ गर्नुपर्ने कुराहरू तपाईँले अब आफूले कतिको प्रिपेरेसन गर्नुभएको छ, कति पढ्नुभएको छ, त्यो आफ्नो तपाईँहरूले आफ्नो मेहनत र हार्डवर्किङको आधारमा हुन्छ। यो भरिसकेपछि तपाईँले ढुक्क हुने कि अब तपाईँहरूको सुरुको डिटेल चाहिँ राम्रोसँग गयो भनेर तपाईँहरूले ढुक्क हुने। किन भन्दाखेरि यदि यो बिगाड्यो भने इक्जाम नै रद्द हुने अथवा अनुपस्थित देखाइदिने अथवा तपाईँहरूको रिजल्ट नै नआउने, एनजी देखाउने जस्ता समस्याहरू धेरै विद्यार्थीहरूले भोग्छन्। धेरै विद्यार्थीहरूलाई उत्तर पुस्तिका भर्न नै आउँदैन, इक्जाममा गइसकेपछि सिधै उत्तर पुस्तिका हेरेपछि ओहो यो त के हो भर्नै आएन भनेर आफ्नो साथीको हेर्छ, जस्ताको तस्तै उसकै सार दिन्छ, फेरि सिम्बल नम्बर उसकै सार दिन्छ, त्यहाँनिर रजिस्ट्रेसन नम्बर समेत उसकै सार दिन्छ होइन। हो त्यसैले चाहिँ यस्तो काम नगर्ने। केही साथीहरू चाहिँ यस्ता खालका हुन्छन् होइन, हो त्यतिखेर चाहिँ सबैले आउँछ भन्ने पनि हुँदैन होइन। त्यसैले तपाईँहरूलाई म्याक्सिमम् टपरै भए पनि त्यहाँनिर भर्दाखेरि अलिक कन्फ्युज हुन्छ मान्छे होइन, मिस्टेक हुने हो कि भनेर रजिस्ट्रेसन र सिम्बल नम्बरमा पनि अलिक कन्फ्युज हुन्छन् विद्यार्थीहरू। त्यसैले यस्तो नहोस् भन्नको लागि चाहिँ मैले अगाडि तपाईँहरूलाई सिकाइदिएको है त। अब चाहिँ हामी अन्तिम स्लाइडतिर जाउँ। तपाईँहरूको इक्जामको लागि best of luck for your exam for every student है त। सबै स्टुडेन्टहरूको लागि मैले चाहिँ तपाईँहरूको इक्जाम राम्रो आउनेछ भन्ने विश्वास राखेको छु। सबैजनाले 2083 सालमा हुन गइरहेको बोर्ड इक्जाम राम्रोसँग दिनुहोला र आगामी 2084, 85, 86, 87, 88, 89, 90 सालसम्म सबै विद्यार्थीहरूलाई यो भिडियो हेल्पफुल हुनेछ र उनीहरूलाई चाहिँ यो बोर्ड इक्जाम दिँदाखेरि होइन आफूले चाहिँ रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर नछोड्ने, कम्पलसरी लेखिहाल्ने होइन। यस्ता कुराहरू तपाईँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै काम लाग्ने कुराहरू, यस्ता कुराहरू नछोड्ने है त। So best of luck your exam everyone है त।